खरसाङ लङभ्यू चियाबारीमा मालिक पक्षबाट दोस्रो पल्ट कार्यस्थगितको नोटिस जारी गरेर कमान बन्द गरी प्रबन्धकहरू कमान छोडेर गएका छन्।
नमस्कार। र तपाईँको यो जुन चाहिँ अब जुन चाहिँ हाम्रो यो अनसन, यो रिले अनसन, यो भोक हडताल चल्दै थियो है।
हजुर।
र धेरै दिन अघिदेखिको जुन चाहिँ श्रमिक वर्गले आफ्नो अधिकार साथै यो जुन चाहिँ 2019 बित्यो विगत सालको जुन चाहिँ बोनसको लागि र अन्य हाम्रो सहुलियतहरूको लागि जुन चाहिँ सङ्घर्ष गर्दै आएको थियो र त्यसमा हाम्रो जुन चाहिँ यो रिले भोक हडताल जुन चाहिँ थियो त्यो चल्दै आउँदै थियो।
हजुर।
यसैबिच हामीलाई म्यानेजमेन्ट तपाईँको यो मालिक पक्षले स्वयं मालिकले फोन गरेर म्यानेजरसँग हाम्रो कुराकानी हुँदाखेरि मालिकले फोन गरेर मलाई यस विषयमा तपाईँहरूको बोनसको विषयमा हामीलाई एक दिनको सोच्ने समय दिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। र हामीले सोच्यौँ अब एक दिनभित्र केही हुन्छ होला। उहाँको भनाइ चाहिँ कस्तो भन्दा हाम्रो अडान 31 तारिकसम्म उहाँहरूले कमसेकम पर्मानेन्ट वर्कर अनि यो जुन चाहिँ बिगा क्याजुअल वर्कर छ उहाँहरूको बोनस चाहिँ 31 तारिक अगस्तभित्र हालिदिनु भयो भने सेप्टेम्बर 15 भित्र चाहिँ अन्य हाम्रो स्टाफ सब स्टाफको टी मेकरको बोनसको लागि सोच्ने समय छ, होइन भने त्यहाँदेखि उता फेरि नयाँ बोनसले ढाक छोप्छ, हामीलाई समय हुँदैन भनेर चाहिँ त्यो खालको हामीले कुरा राख्दा उहाँले भन्नुभयो, मालिकले स्वयं मालिकले, अनि उहाँले भन्नुभयो 31 तारिक होइन म 28 तारिकभित्र नै हाल्ने कोसिस गर्छु, तर म कमिटमेन्ट चाहिँ गर्नु सक्दिनँ भन्ने कुरा उहाँले गर्नुभयो।
हजुर।
अब त्यो त अब एउटा विश्वासको एउटा आधार पनि भएन।
हजुर।
त्यही कारणले गर्दाखेरि हामीले होइन त्यसो गरेर हुँदैन, तपाईँले 31 भित्र हाल्नैपर्छ र हाम्रो यसको लागि अनसन जारी छ भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो ठिकै छ, मलाई एक दिनको समय दिनुहोस्, सोच्ने समय दिनुहोस् भन्दाखेरि र हामीले दियौँ उहाँलाई, ठिकै छ तपाईँले भन्नुहोस् न त भोलि के कस्तो हुन्छ तपाईँको बडो सरसल्लाह भन्नुहोस्, हामी त्यो मुताबिक भन्नेछु भन्दाखेरि उहाँले हामी त ढुक्कै पऱ्यौँ।
हजुर।
र भोलिपल्ट आउँदाखेरि चाहिँ बिहान अघिल्लो दिनै उहाँहरू झिटी झम्टा लिएर अब यहाँबाट गएछ अफिस, यो कोठीहरू ताला लगाएर गएको रहेछ।
हजुर।
अनि र हिजो झन्डै 12 बजेर 9 मिनटमा हामी सबैलाई वाट्सएपमा एउटा नोटिस आयो र पाण्डे साहब यहाँको जुन चाहिँ एसिस्टेन्ट म्यानेजर हुनुहुन्थ्यो उहाँको नम्बरबाट त्यो नोटिस आयो।
हजुर।
र त्यो नोटिसमा हेर्दाखेरि चाहिँ अब तपाईँको सम्पूर्ण त्यो नोटिसमा चाहिँ सम्पूर्ण ब्लेम चाहिँ तपाईँको एउटा तपाईँको आरोप, यो एउटा प्रत्यारोप चाहिँ उहाँहरूले श्रमिक वर्गमाथि नै लगाएको रहेछ। कस्तो भन्दाखेरि यहाँको श्रमिकले इन्डिसिप्लिन गर्यो, डिसिप्लिन मेन्टेन गरेन, एउटा फिजिकली टर्चर गर्यो, डिस्प्याच रोक्यो भन्ने खालको कुराहरू।
हजुर।
तर यो एकदमै सोझै झुट, एउटा आधारहीन कुरा हो। किन भन्दाखेरि तपाईँको उसको अहिले कुरा हेऱ्यो भन्दाखेरि 2019 को बोनस त छँदैछ, तपाईँको प्रोभिडेन्ट फन्डमा यति बिना बाँकी छ, लगभग 2.5 देखि 3 करोडको बिचमा प्रोभिडेन्ट फन्ड छ। मान्छे मरेर गइसक्यो, रिटायर भएको मान्छेको उसको पैसा अहिलेसम्म पाएको छैन, ग्रेजुएटीको कुरै छैन, भोलिन्टियर रिटायरमेन्टको मान्छेको पैसाको कुरै छैन, जतासुकै बाँकी बाँकी छ। र त्यसले गर्दाखेरि उसले आज हामीलाई प्रोभिडेन्ट फन्डसम्म बुझाएको छैन। अब त्यो एउटा क्राइम हुँदा हुँदै पनि उसले यस्तो खालको कुरा गरेर हाम्रो श्रमिक वर्गमाथि जुन चाहिँ आलो एउटा लाञ्छना लगाएको छ, यो कुरा एकदमै झुट हो, एउटा असत्य कुरा हो।
यो तपाईँहरूको जुन चाहिँ अनसन छ यो चाहिँ जारी नै रहन्छ?
यो हाम्रो अनसन तपाईँको हिजोसम्म जुन चाहिँ हाम्रो 8 घन्टे अनसन थियो र आजदेखि हामीलाई अझ तीव्र पारेर त्यसलाई हामीले 12 घन्टे बनाएको छौँ र बिहान 7 बजी सुरु भएको छ र त्यो यो अनसन आज बेलुकी 7 बजी मात्रै उठ्छ अनि भोलि फेरि त्यो अनसन जारी हुनेछ।
हजुर। 12 घन्टा। हजुर।
र यो 12 घन्टे अनसन हामी 3 दिनसम्म गर्नेछौँ।
हजुर।
त्यस पश्चात पनि अझ केही पनि भएन, हुन सकेन भने एउटा श्रमिक वर्गको हितमा केही पनि एउटा राम्रो कुराकानी भएन भने यसलाई हामी अझ 24 घन्टे बनाउनेछौँ। र अब त्यस्तै प्रकारले हाम्रो अडान जारी छ जबसम्म यो श्रमिक वर्गको जुन चाहिँ बितेको सालको बोनस र भविष्य हाम्रो एउटा छर्लङ्ग हुने खालको एउटा उज्यालो बाटो हामी जबसम्म देख्दैनौँ तबसम्म हाम्रो यो अडान जारी छ।
हजुर।